एआई हाम्रो इन्जिनियर अमृत।
कम्तीमा पनि 10वटा विद्यालयलाई एआई ल्याब बनाउन सकियो भने विद्यालय तहमा र क्याम्पस तहमा एआईको कार्यक्रमहरू चल्थ्यो। र हाम्रो प्रायः वार्डहरूमा आइसिटी ल्याब निर्माण गर्ने पक्षमा हामी थियौँ, तर अब आइसिटी ल्याब नगरेर अब एआई ल्याब गर्नुपर्छ कि भन्ने पक्षमा छौँ। त्यस कारणले वार्डमा पनि अब एआई ल्याब मार्फत कार्यक्रम सञ्चालन गर्ने र गरेका कामहरू प्रचार गर्ने पक्षमा छौँ। र अब मूल कुरातिर जानेछु। जति पनि बुटवल उपमहानगरपालिकाका तालिमहरू हुन्छन्, 15 दिनभन्दा बढी समयका 15 दिने तालिमभित्र गरेर त सम्भव भएन। 15 दिने तालिमलाई कम्तीमा 2 दिनको एआई तालिम र अरू 3 महिने, 6 महिने, 10 महिने तालिमका लागि कम्तीमा एक हप्ताको एआई तालिम गरेर मात्रै अरू तालिम सुरु गर्ने गरी प्रपोजलमा तपाईँहरूले परिमार्जन गर्नुहोला। त्यसो भएपछि हरेक तालिम तपाईँको गृहिणी महिला स्वरोजगार तालिम, नगर प्रमुख मेयर युवा इलम तालिम अनि नगर प्रमुख महिला उद्यमशीलता तालिम लगायत विभिन्न जे जति हामीले छोरी पढाउ कार्यक्रम र जे जति कार्यक्रम हामीले गर्छौँ बुटवलमा, ती सबैमा एआई तालिम कम्तीमा पनि सामान्य पूर्वाधार प्राविधिक ज्ञान भएको हुनुपर्ने गरी कार्यक्रमलाई परिमार्जन गरेर हरेक तालिमसँग जोडिएका मानिसहरूले एआई तालिम लिएका हुन् र उनले बुटवलको बारेमा, बुटवलको विकास, बुटवलको प्रगति र बुटवलको उन्नतिका बारेमा प्रचार गर्न सकौँ, यसका बारेमा गराउनुहोला। र आगामी बजेटमा सबै जनप्रतिनिधिलाई कम्तीमा एक हप्ताको एआई तालिम कसरी गराउने यसको बारेमा पनि समय मिलाएर सबै जनप्रतिनिधिलाई एआई तालिम गराउने र आफ्ना वार्डमा भएका कामहरू प्रचार प्रसार गर्न सक्ने गराउने गरी सबै जनप्रतिनिधिलाई यसमा समेट्ने गरी कार्यक्रम राखिनेछ। त्यस कारणले यो वर्ष एआई तालिमका लागि पर्याप्त तयारीको वर्षका रूपमा लिने र हामीले गरेका कामहरूलाई प्रचार प्रसार गर्ने गरी अगाडि बढाइनेछ। आज केही एउटा वार्डको सिम्बोलिक रूपमा एक वार्डबाट एकजना र नगर प्रमुखको सचिवालयसँग जोडिएका कर्मचारीहरूलाई यो तालिम गराइएको छ र यो तालिमबाट अवश्य पनि बुटवलमा भएका कामहरूको बारेमा केही न केही मात्रामा भए पनि प्रचार प्रसार हुनेछ। र अमृतजीले मैले तालिम दिएँ सकियो भन्ने होइन, अब तपाईँको काम बल्ल सुरु भयो। अब बुटवलको प्रचार प्रसारमा बुटवलले के कस्तो कामहरू गरेको छ, हरेक ठाउँका बाटोघाटोका बारेमा, हरेक ठाउँको चाहिँ विकासको बारेमा, हरेक ठाउँको तालिमहरूको बारेमा, हरेक ठाउँको सांस्कृतिक कार्यक्रमहरूको बारेमा अब यही यो प्रविधिबाट हामीले बुटवलको प्रचार प्रसार गर्नेछौँ। यसको लागि कतिपय दस्तावेज मेरो सचिवालयमा मसँग रहनेछ, कतिपय हाम्रो फोटोग्राफर भाइसँग रहनेछ। हाम्रो फोटोग्राफी तालिममा पनि धेरै खालको प्रगति भएको छ। त्यस कारण फोटोग्राफी तालिम, एआई तालिम यी दुईटाबाट राम्रो बुटवलको राम्रो पक्षलाई देखाउने, उजागर गर्ने र सबै ठाउँमा यसको बारेमा प्रचार प्रसार गर्ने गरी हामीले एआई प्रविधिलाई उपयोग गर्नुपर्छ। हिजो चलन थियो भने अब टेक्नोलोजीलाई उपयोग गरेर टेक्नोलोजी मार्फत, प्रविधि मार्फत, एआई मार्फत हामीले चाहिँ यसलाई बुटवलको पहिचानलाई उजागर गरेर प्रचार प्रसार गर्ने काममा हामी सबै लाग्नुपर्छ। यसका लागि 7 दिनको तालिम दिनुहुने सबैलाई धन्यवाद दिँदै तालिमको लागि राम्रो तालिम दिनुहुने हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिँदै तत्कालीन मुखिया नेपालका प्रधानमन्त्री भीमसिंह थापाका कान्छा भाइ नारायणसिंह थापाका छोराको रूपमा जन्मिनु भएको थियो। गोर्खाको बुर्लाङमा जन्मिएको भन्ने पनि छ, कतिपयले होइन थापाथलीमा जन्मिएको भन्ने पनि छ। उहाँ जन्मिँदै गर्दा उहाँको बुवा पश्चिम जिल्ला काँगडातिर लड्दै गरेको, शहादत प्राप्त गरेको भन्ने पनि छ। अब फेरि कोही कोही कार्यक्रममा जाँदा होइन उदयसिंह थापा त हाम्रो फलाना जाति समुदायको भनेर फेरि मगर समुदायले हाम्रो थापा हो भनेर फेरि व्याख्या गरेको मञ्चहरूमा पनि छ। मैले प्रतिवाद गर्न मिल्ने कुरा भएन कि पुस्तिकामा रियल कुरा आइदियो भने त्यहाँनिर फेरि दुविधा हुन्थेन कि यसमा थापा छेत्री मगर थापा के हो भन्ने कुरामा प्रश्न उठेका कारणले मैले यो कुरा अरू मञ्चमा उठेको कुरा यो मञ्चमा सेयर गरेको हो।
दोहोऱ्याइ तेह्राइ पनि सँगै गएर पनि उहाँले मोबाइलै उहाँले चाहिँ आफै अपडेट गराएर भए पनि उहाँले सिकाएर हाते लगाएर सिकाएर त्यसरी चाहिँ पनि हामीलाई यहाँसम्म 7 दिनको आज समापनसम्म यहाँले ल्याउनु भयो। र कस्तो छ भने कतिपयको मोबाइल चाहिँ राम्रो भएको कारणले उहाँहरूको चाहिँ यो अपडेट पनि राम्रो भएको र चाहिँ कतिपयको चाहिँ मोबाइल अलिक पुरानो पनि भएको कारणले त्यो फोटो चाहिँ अपलोड भएर जान नसकेको यस्तो अवस्था पनि देखियो। मेरोमै भएन, कतिजनामै दुःख पाइयो, त्यस्तो पनि छ। त्यसो भएको कारणले पनि कतिपय अब भर्खरको उमेरको हुनुहुन्छ, उहाँहरूको चाहिँ सिकाइको अलिकता चाहिँ चाँडै सिक्ने चाँडै उहाँले समाउन सक्ने क्याच गरेर अगाडि।
अनि त्यसपछि पुरै चाहिँ अब 7 दिनसम्म यहाँ पुरा सिक्नुभयो। अनि उहाँलाई हेरेर पनि अब कतिपय साथीहरू चाहिँ
राखेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार। उहाँहरूलाई फेरि पनि एकचोटि यो अवसर अन्य जनप्रतिनिधिहरू पनि उपस्थित गराएर गर्न सक्यो भने अहिले हामीले गराउन त सबैलाई सूचना प्रवाह गरियो। कति हाम्रो कुमारी दर्नालजी र उहाँ हाम्रो गजराजजी बढी मात्रामा भएको छ र हामीहरू चाहिँ अब पछि पछि पछ्याउने काम हाम्रो पनि भएको छ। त्यसमा कर्मचारीहरूको बढी सिकाइरहेको मैले प्राप्त गरेँ र हामी जनप्रतिनिधिमा